ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमर्त स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदाकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यं तं विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचलचितं जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबलस्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय स्मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथाममिं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमस्कृत्य श्रीस्वस्थानी परमेश्वरी कथां शुद्धोपमां देव्या श्रुताभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि समर्पयामि।
अतः त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने जब पौष शुक्ल पूर्णिमा भयो तब पार्वतीले आफ्ना साथीहरू समेत लिई हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त गरी एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महादेव महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप गरी पाठ गर्नुभयो। यो खबर इन्द्रले चाल पाएपछि देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मन्छन्। तिनी बालकले मेरो शत्रु तारकासुर दैत्यलाई मार्नेछन् अनि म अमरावती हात पारी राज्य गर्न पाउला। अहिले श्री महादेव सतीदेवी नहुनाले शोक गर्दै उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण दरिद्री इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्म चित्त लगाई महादेवले तपस्या महाकष्टले तपस्या गर्दै हुनुहुन्छ। अब उहाँको तपस्या भङ्ग गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ, के त्यो गर्नुपर्छ। इन्द्रको यो वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव बाहेक अरू कसले सक्छ र? कामदेव गई श्री महादेवका हृदयमा काम बाण प्रहार गरी आउँछन्। यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई अहराए। वायुले पनि राजा इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर आए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे, हे महाराज, मलाई के कामले बोलाउनु भयो? कामदेवको प्रश्न सुनि इन्द्र राजा आज्ञा गर्नुहुन्छ, हे कामदेव, महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूपलाई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला? त्यसकारण तिमी गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ। इन्द्रको वचन सुनि महादेवले हवस् भन्दै आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गए र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि कामदेवले धनुषटङ्कार गरी कामबाण कानसम्म खिची श्री महादेवको मर्म ताकी प्रहार गरे। यो कुरा श्री महादेवले चाल पाउनुभयो र क्रुद्ध भई आँखा उघारी हेर्दा तिनै आँखाबाट अग्निको ज्वाला निस्कियो र कामदेव तुरुन्त भस्म भए। कामदेव मरेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरी श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको नभई इन्द्रका आज्ञाले हजुरका हृदयमा कामबाण प्रहार भएको हो। हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामीदान दिनुहोस्। हे करुणामय, हजुर कस्ता भने दृष्टिको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणमा आएकालाई शरण लिई अभय वर दिने? हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग त सक्दैन भने म स्त्री जातिले कसरी सकौँला? हे भक्तवत्सल, मलाई विधवा नबनाउनुहोस्, मेरो स्वामीलाई बचाई मेरो मन सन्तोष पार्नुहोस्। यसरी रतिले नाना तरहले विलाप गर्न लागिन्। कामदेवकै पत्नी रतिले ज्यादा शोक गरेर स्तुति गरेको सुनि महादेवलाई करुणा जाग्यो र भन्यो, हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदैनौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ त्यसबेला कृष्णको पुत्र प्रद्युम्न भई तिम्रो पति कामदेव जन्म लिनेछन्। अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनि रतिले महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झिँदै सतीदेवीले कहाँ जन्म लिइन् होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत दान जप तप ज्ञान गरेर विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भन्ने विचार गरी त्यहाँबाट अन्तर्ध्यान भई इन्द्रको रूप लिएर वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीको व्रत गरिरहेको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरले अर्घ्य दिँदै गर्दा हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी निरञ्जन निरङ्कार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्च महाभूत पनि तपाईँ, सत्व रज र तम त्रिगुणा पनि तपाईँ, यो ब्रह्माण्डका संसारका आत्मा रूप पनि भएकी तपाईँ, आदिशक्ति पनि तपाईँ, कल्परूप पनि तपाईँ हुनुहुन्छ। यस्तै तपाईँको वर्णन चतुर्मुख ब्रह्मा भए, सरस्वती शेषनाग भए, यिनीहरूले त गर्न नसके पनि म कसरी सकौँला? फेरि मेरो भक्तिदेखि तपाईँ प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेको बेला इन्द्रस्वरूप महादेव त्यहाँ प्रकट हुनुभयो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथाशक्तिले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले पाल्नुभयो, आज्ञा होस्। पार्वतीको वचन सुनेर इन्द्ररूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भए। तिमीले श्री महादेव पति पाऊँ भनी जे व्रत गर्यौ तर त्यो राम्रो भएन। श्री महादेव कस्ता भने महानिर्घिणे, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेरेर भूत प्रेत प्रथमगण साथमा लिएर बुढो गोरुमा चढेका, दाहिना हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिएर विष भाङ धतुरो खाई निर्लज्ज भएर हिँड्ने, फेरि घोर मूर्ति आई शमशानमा बास गर्ने तिमी यस्ती कोमल पद्म सुन्दरीलाई श्री महादेव स्वामी योग्य छैनन्। बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गकी रानी हौ। यति इन्द्र स्वरूप श्री महादेवबाट आज्ञा भएको सुनि पार्वतीले अति क्रोधित हुँदै राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर तैँले श्री महादेवको यस्तो निन्दा गरिस्, यो सहन सकिनँ। अब तँलाई म श्राप दिन्छु। यति भनेर श्राप दिन पार्वती तयार हुनुभयो। पार्वतीको दृढ भक्ति देखेर श्राप गार्लिन् भनी डराउँदै श्री इन्द्ररूप श्री महादेवले तत्काल आज्ञा गर्नुभयो, पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र स्वरूप आएको हुँ। तिम्रो भक्तिदेखि प्रसन्न भए। यति भनी पार्वतीलाई शिवजीले आफ्नो ज्योतिर स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द गर्दै 33 कोटी साष्टाङ्ग प्रणाम गर्नुभयो र बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेँ तर हजुरको दर्शन पाइनँ। वैकुण्ठेश्वर श्री विष्णुका उपदेश अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी हुनाले आज मैले त्यसैको प्रभावले हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ? पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा भयो, अब विवाह गर्न तिम्रा मातापिता मेनका र हिमालय पर्वत छेउ जाउँ। यति भनी महादेव र पार्वती हिमालयका मा जानुभयो र शिवले हिमालयसँग पार्वतीलाई कन्यादानको लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवलाई आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव समय पाउन लागिन् भन्दै ज्यादै हर्षित भए। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर भई आफ्ना स्त्री मेनकालाई भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभयो भएको छ। अब कन्यादान दिनका लागि सामग्री तयार गरेर वरिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर लग्न दिनको विचार गरौँ। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई। स्वर्ग मोक्ष पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निमन्त्रणा पठाए। विवाहको दिन सबै जम्मा भई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे। ऋषिहरूले वेद पाठ गर्न लागे। अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर आदि दैत्यकन्या नागहरूले पनि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न गए। हिमालय पर्वतले स्त्री मेनकाले आफ्नो पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्नले जडित गरेको गहना कपडा लगाउन दिई श्रृङ्गार यज्ञशालामा गइन्। अप्सराले नाना मङ्गल गीत वाद्य गर्न लागे र हिमालयले तिलकुश लिएर पार्वतीको हातमा समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, मलाई यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिँदैछु। तपाईँको गोत्र के हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि अनेक लीला गर्ने महादेव केही उत्तर दिन नसकी शिर निहुराएर बसिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात नसमाती समाती श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यसै हो भन्न सकेनन्, चुप लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीणा बजाउँदै शिव स्तुति गाएर नाच्न लागे। त्यो देखेर नारदसँग देवताहरू र हिमालय पर्वत रिसाउन लागे। हिमालयले भने, कुसमयमा वीणा बजाउँदै किन नाच्दैछौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुन्छ, किनभने यस्ता जसका मायाले ब्रह्माण्ड संसार कहिले सृष्टि, कहिले स्थिति, कहिले नाश हुन्छ। फेरि एकै शिवबाट ब्रह्मा, विष्णु, महेश्वर तीन रूप हुनुभएको छ। फेरि कहिले पनि मात्र पनि हुनुहुन्छ, कहिले एक मात्र पनि हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद अर्थात् ध्वनि रूपमा हुनुहुन्थ्यो। त्यसकारण तिमीहरू सबै देवताहरूलाई सङ्केत गर्न मैले वीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नारद रूप हुनुहुन्छ, शब्द नै उहाँ हुनुहुन्छ। यस्ता आदिपुरुष जसका बाबु पनि छैनन्, माता पनि छैनन्, जाति पनि छैनन्, गोत्र पनि छैनन्, 33 कोटी देवताका पिता माता र चतुर्दश भुवनका सबै जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेर म कसरी गर्न सकौँला? तसर्थ पार्वतीलाई जगदीश्वर महादेवलाई कन्यादान दिनुहोस्, सन्देह गर्नु पर्दैन। नारद ऋषिको यस्तो कुरा सुनि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूले भने, नारदले भनेको कुरा ठिक हो। त्यसपछि हिमालय पर्वतले आफ्नी पुत्री पार्वती र श्री महादेवलाई कन्यादान दिएर पार्वती श्री महादेवका गलामा फुलको माला लगाइदिएर तीन पटक परिक्रमा गर्दै पाउमा प्रणाम गरिदिनु भयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवतालाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरूले हिमालयलाई भने, हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्तो भाग्यवान सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैन, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ पायौ। अब आज्ञा दिई हामी आफ्ना आश्रममा जान्छौँ। यति निमन्त्रणमा आएका देवताहरूले भनेपछि श्री हिमालय पर्वतले सबैलाई बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदा भई आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्दपुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पार्वती कन्यादान नाम त्रयोदशो।
अध्याय 13। श्री उमामहेश्वराभ्यां नमो नमः। उपनयत मङ्गलम सकल जङ्गना मङ्गलालय दिनकरण किरण बोधित नवनले क्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोस्य रहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्र सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु शिवन्तु सदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र जुततार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमन्त्रग्रहा या श्वेतपद्मासना या ब्रह्माचन्द्रा पृथिवी देवै सदा वन्दा सामां पादो सरस्वती भगवती। ओम कायर वाचा मनसेन्द्रियर्बुद्धिर्मनुष्यते करोमि सकलं परस्मै नारायणाय इति समर्पये तत्। ओम पूर्णमिदः ओम पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जय भगवान नारायण जय जय स्वस्थानी परमेश्वरी को जय।